राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ। आज संवादको विषयवस्तु बनाउनेछौँ हामी वडा गढवा गाउँपालिकाको वडा नम्बर 5 लाई आज विषयवस्तु बनाउनेछौँ। स्थानीय सरकार अन्तर्गत वडा सरकारको रूपमा कायम रहेको र जनताको प्रत्यक्ष सरोकारसित सम्बन्ध राख्ने स्थानीय सरकार अन्तर्गतको वडा सरकार के गर्दैछ र विकास निर्माणका कामहरू के भएका छन्, आगामी योजना के छ, जन आकांक्षा अनुसार त्यहाँ काम भएको छन् कि छैन, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ गढवा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष प्रकाश भण्डारी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हस् भानुजी, नमस्कार, धन्यवाद।
यहाँको राजनीतिक थोरै पृष्ठभूमिका कुरा गरौँ, राजनीतिक यात्राका कुरा गरौँ, कहिलेदेखि सुरु गर्नुभयो?
भन्दा पनि मलाई चाहिँ राजनीतिकभन्दा खासै त्यस्तो उत्तर लाग्दैन थियो र पछिल्लो समयमा अलिकति गएर यो बाहिर यताउता देख्दा राजनीतिलाई पनि मैले आफूभन्दा अग्रज अब माथिल्लो तहमा गएका उहाँहरूलाई चाहिँ यस्तो हुनुपर्थ्यो, यो हुनुपर्थ्यो, अहिले जनताहरूले जस्तो हामीलाई भन्छन् त्यस्तै म भन्दै हिँड्ने मान्छे। तर
तपाईँलाई कस्तो लाग्छ त, राजनीति पेसा हो अथवा सेवा हो?
सेवा हो, म चाहिँ सेवाको रूपमा लिन्छु, पेसा होइन।
तपाईँले कुन रूपमा लिनुभएको छ? पेसा त होइन नि। पछिल्लो समय अब फेरि यहाँहरू निर्वाचित भइसकेपछि अब तलबको व्यवस्था पनि गरेको छ। अहिले पछिल्लो समय सर्वोच्चले अब तलब दिनुहुन्न है पनि भनेको छ। त्योभन्दा पहिला त अब तलब लिया हुनाले यहाँहरूलाई फेरि नागरिकले, जनताले कर्मचारीकै हिसाबमा हेर्ने पनि गरे। अनि यो तलब लिन ठिक हो अथवा बेठिक? अब पेसा सेवा भएपछि त तलब लिन यो कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँ एउटा युवा पनि हुनुहुन्छ।
यसको विषयमा चाहिँ म पटक पटक बोल्दै पनि आइरहेको छु। सेवा सुविधा चाहिँ लिनु चाहिँ गलत हो। हामीले चाहिँ सेवा गर्न आएको हो, जनताले जिताएर जनप्रतिनिधि भएर चाहिँ हामी यहाँ आएको छौँ, जनताको सेवा गरेर आएको। हामी त्यसमा चाहिँ कुनै राजनीति गरेर के कमाउला, यसलाई राजनीतिलाई पेसाको रूपमा ल्याउला भनेर आएको होइन। मेन भनेको हाम्रो उद्देश्य भने सेवा नै हो। किनकि हिजोको दिनमा हामीले के गरेका थियौँ, आजको हामीले के गर्छौँ र भोलिको दिनमा के गर्दा फाइदा हुन्छ भन्ने कुरो जनताले बुझ्ने हो र हामीले चाहिँ त्यसमा चाहिँ तलब लिनु उचित होइन।
सर्वोच्चले जुन गरेको निर्णय छ त्यो तपाईँलाई मान्य छ?
एकदम एकदम मान्य छ। मलाई किन मान्य छ भनेपछि म पटक पटक गाउँपालिकाको यसको विरोध गर्दै आएको हो अनि सेवा सुविधा नलिएको मान्छे पनि हो। र
यसको फेरि सेवा सुविधा ठ्याक्कै तपाईँले भनेअनुसार नलिने हो भने यसका पछाडि फेरि विकृति आउँछन् कि फेरि जनप्रतिनिधिहरू पर्दा पछाडिबाट पैसा त्यो फेरि योजनाहरूबाट विभिन्न विकास निर्माणका कामहरूबाट चुहावट गर्ने र तिनी विकास निर्माणका कामहरू कमसल हुन जाने, त्यो खतरा कतिको रहन्छ फेरि?
त्यो चाहिँ एउटा लेभलको फेरि के छ भनेपछि त्यो सोचाइ पनि छ। हजुरले भनेको एकदम यो चाहिँ पनि हुनसक्छ, तर नितान्त हामी जनप्रतिनिधि जनताको सेवामा आइसकेपछि त्यो लिनु चाहिँ उचित हुँदैन जस्तो लाग्छ होइन। त्यो त गलतै हो, त्यो गर्नु त गलतै हो।
बैठक भत्ताको रूपमा थोरै पनि लिनुहुन्न भन्नेमा हुनुहुन्छ तपाईँ?
बैठक भत्ता भन्नाले अब एउटा चियापानी खाजा खर्च, यातायात खर्च भनेर सङ्घ संस्था सबैले अहिले सिस्टमै लगाएको छ। जहाँ पनि कार्यक्रम भयो, एउटा तिज विशेष कार्यक्रम गऱ्यो भने त्यहाँ महिलाहरूले दिने गरिन्छ, एउटा दलित कार्यक्रम गऱ्यो भने त्यहाँ दिने गरिन्छ। तर त्यो गलत चाहिँ गलतै हो। कार्यक्रम त्यसै चलाउनु चाहिँ गलत हो, किनकि मान्छेले भत्ता पाउँछु, केही खाना पाउँछु र पहुँचालाई मात्रै पाउने कुरो हुन्छ, ग्रास लेभलको पाउँदैन। त्यो चाहिँ गलत पनि गलतै छ।
गलत हो, यो निर्णय ठिक छ भन्नुहुन्छ।
गलत ठिक छ, ठिक छ, निर्णय ठिक छ।
अब लागौँ लगभग 2 वर्षभन्दा अलिक बेसी भयो यहाँहरू निर्वाचित हुनुभयो।
बेसी हो।
अब चुनावमा फेरि यहाँका प्रतिबद्धता पनि होला नि, म यो यो गर्छु, 5 नम्बर वडाभित्र 5 नम्बर वडावासीलाई मैले यो गर्छु, यो कुरामा म प्रतिबद्ध छु भनेर केही घोषणा पत्र, सङ्कल्प पत्र, प्रतिबद्धता पत्र केही जारी गर्नुभयो होला?
सङ्कल्प त्यस्तो अब मेरो हकमा चाहिँ मैले चाहिँ मेरो वाडामा त्यस्तो प्रतिबद्धता पनि गरेन। मैले चाहिँ भने नितान्त म तपाईँहरूको सेवामा र हिजोको दिनमा पनि मैले समाजसेवा गरिँदै आएको हुनाले उहाँले चाहिँ मलाई नै एक्सपेक्ट गरे पनि हो र जनताले चाहेको पनि व्यक्ति जस्तो लाग्यो। एक्कासी मेरो नाम आउन बित्तिकै उहाँहरू ऊर्जामा आउनुभयो, ल प्रकाश भाइ, प्रकाश बाबु, कसैले प्रकाश दाई राम्रो छ, हजुरले गर्नुहुन्छ भन्ने कुरा भयो। र मैले प्रतिबद्ध भनेको मैले युवाहरूलाई रोजगारको व्यवस्था र गएर एउटा खानेपानीको घर घर एक घर एक धाराको एकदम मेरो नितान्त ऊ हो र टोल टोलमा घर घरमा जाने एउटा बाटो एम्बुलेन्स पुग्ने र दमकल पुग्ने, किनकि मेरो वाडामा 5 नम्बर वाडाको भनौँ आगलागी त धेरै ठाउँ गाउँपालिका धेरै भएको छ, देउखुरी क्षेत्र धेरै ठाउँ नै भएको छ, तर 5 नम्बरको बाँकीमा थारू टोल र यादव टोल सबै सफा भएको हजुरलाई पनि जानकारी होला। त्यसले गर्दा त्यहाँ चाहिँ एम्बुलेन्स छिर्न सकेन, सरी दमकल छिर्न सकेन, त्यो बाटो कम गरेर अहिले चाहिँ टोल टोलमा जहाँसम्म बाटो क्लियर पुगाएको छु।
दमकल छिर्न सके
अब आउने 2 वर्षमा ग्राभल गरिसकेको छु।
ग्राभेल गरिसक्नु भएको छ प्रत्येक टोलमा।
अनि नयाँ टोलमा पनि नभएको टोल पञ्चायतकालमा पञ्च प्रधानजीहरू हुने बेला पनि नभएका बाटोहरू उहाँहरूले खोल्न नसकेको बाटो अहिले मैले खोलेको छु। उहाँहरू जनता खुसी हुनुहुन्छ, पिच गर्ने भन्नुहुन्छ उहाँहरूले। अब सानो गाउँपालिका हो, सानो रकम हुन्छ, 1-1.5 करोड मात्रै आउने हो, त्यसले कति नहुने हो, त्यसले चाहिँ त्यो चाहिँ अलि असम्भव कुरा सम्भव होला, केही टाइम लाग्छ, तर बाटो चाहिँ ग्राभेल चाहिँ एकदम टोल टोलमा पुगेको छ।
टाइम लाग्छ। जस्तै खानेपानीको विषयवस्तुका कुरा गरौँ, जस्तै प्रत्येक टोलमा एम्बुलेन्स भन्नाले दमकल जाने एम्बुलेन्स जान सक्ने गरी बाटो निर्माण गर्नुभएको छ तपाईँकै कार्यकालमा भनौँ।
हजुर, खानेपानी नितान्त मेरो एकदम अनि हजुर हजुर
यसका अतिरिक्त अब खानेपानी जो समस्या छ, सबै नागरिक शुद्ध खानेपानीको पहुँचबाट अझै पनि वञ्चित छन्।
पहुँच वञ्चित छ, एकदम वञ्चित।
अब यहाँले 5 नम्बर वडाभित्र खानेपानीको अवस्थाका कुरा गर्नुपर्दा के कस्तो छ र यहाँ निर्वाचित भइसकेपछि के कस्तो संरचना यहाँले तयार गर्नुभयो?
सबभन्दा हजुरको पहिलो यो मलाई चाहिँ खानेपानी शुद्ध खुवाउनुपर्छ र मेरो भित्री मनदेखि आएको कुरा हो। मैले प्रतिबद्धता गरेको पनि होइन, तर भन्न चाहिँ मैले प्रत्येक मेरो कार्यकालभित्रमा प्रत्येक घरमा एउटा धारा चाहिँ हुनुपर्छ, शुद्ध खानेपानीको धारा। किनकि त्यहाँको पानीले मेरो मम्मी नै किडनीको पेसेन्ट हुनुभयो, बित्नुभयो, त्यति राम्रो छैन, त्यो भेगमा पानी राम्रो छैन।
पानी त्यति राम्रो छैन त्यहाँ,
त्यसले गर्दा म खानेपानीमा एकदम जोड गरेको छु। अहिले चाहिँ 5 नम्बर वाडाभरिको जस्तै ककरवा र सिमलतारा र जमनिवास ठुलचोर भन्ने हजुरलाई थाहा छ, त्यो माथिल्लो भेग भनेको हाइट एरिया भयो, त्यसले अलिकति 5 किलोमिटर अलिकति माथि पर्छ हाम्रो यता ओह्रोभन्दा। अनि बिच सेन्टरबाट बाँकीको यता भित्रतिर दुईवटा डिप बोर्डिङ सफल भइसकेको अवस्था र कम्पाउन्ड पनि भइसकेको छ र त्यो वडा र गाउँपालिकाको बजेटले त्यो सम्पन्न भइसकेको छ। र अहिले ओभरहेड ट्याङ्की गर्न प्रदेशको बजेटबाट माथिबाट टेन्डर भर्खरै 3.5 लाखको टेन्डर भर्खरै अहिले हप्ता दिन जति भयो, हप्ता 10 दिन टेन्डर खुलेको छ। त्यो हुन बित्तिकै त्यो टेन्डरको अब महिना दिनभित्रमा ओपनिङ हुन्छ। त्यसपछि हजुरको काम ठेकेदार कसैले ओभरहेड ट्याङ्की भनेपछि पाइपलाइनको विस्तार पनि काम सुरु नै हुन्छ यही वर्ष।
ओभरहेड ट्याङ्की
केही ठाउँमा ओभरहेड ट्याङ्की बन्न बित्तिकै अर्को वर्षमा चाहिँ केही जनतालाई अर्को वर्षको पहिलो उसमा चाहिँ पानी खुवाउँछु भन्ने लक्ष्य लिएको छु।
पानी मिटर सिस्टम नै हुन्छ त्यो।
मिटर सिस्टम हुने हुन्छ।
अर्को अब दूरदराज जस्तै अब जौनीवासतिरका कुरा गरौँ, त्यता के छ त? पहाडबाट आएको मूलबाट पानी के?
जमनिवासको हकमा चाहिँ यस्तो भयो हजुरको, त्यहाँ चाहिँ पहिले मूलको पानी खाने गर्नुहुन्थ्यो, अझै पनि खानुहुन्छ उहाँहरूले। ककुराको उसमा चाहिँ अहिले गएको आर्थिक वर्षमा पहिले पुरानो पानी थियो, उहाँहरूले खाने गर्ने, बिचमा चाहिँ टुट्यो त्यो पानी। टुटिसकेपछि खर्च भएन, कसैले हाल्ने भएन। नभएपछि अहिले म आउन बित्तिकै त्यसपछि मैले अलिकति केही संरक्षणलाई पैसा राखेको थिएँ र अलिअलि त्यो संरक्षण गर्नलाई पछिल्लो समयमा गएको गत वर्षमा रेड क्रसबाट चाहिँ त्यहाँ बजेटिङ हालेर रेड क्रसले पनि एउटा लिएको थियो, त्यसलाई चाहिँ त्यो 5 नम्बरको एउटा योजना बनाएर प्रत्येक घरमा एउटा धारा अहिले चाहिँ भर्खरै सम्पन्न भएको छ। धाराको मिटर राख्न मात्रै बाँकी छ, मिटर राखेपछि ओपनिङ गर्ने अलिकति त्यो पुरा भएको छैन, पानी चाहिँ त्यहाँ पनि खानुभएको छ। र माथिल्लो जबनिवास र ठुलीचोरको हकमा चाहिँ यो रोड, यो कोइलाबास लमै कोइलाबासको रोडले त्यहाँका स्थानीयहरूलाई अलिकति केही प्रलोभन देखायो या त्यहाँ काम गर्दै हुनुहुन्थ्यो उहाँहरू सबैले, त्यो रोडमा काम गर्ने लेबर काम कसैले कसैले ठेकदारी काम गर्न सुरु गर्नुभयो र बिचमा कोर्चे खोलाबाट उहाँहरूले ल्याउनु भएको थियो पानी उहाँहरूले। बिचमा मलाई अब त्यति डेली जान सकिँदैन, अब वाडामा पनि टाइम दिनु पऱ्यो, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ हजुरको मिसिन लगाएर ढुङ्गा उठाइदियो बिचमा। हेर्नुहोस् है, मिसिन लगाएर ढुङ्गा उठाउनु मैले भने कि यो हजुरहरूले यहाँबाट पानी लिएर खानुहुन्थ्यो, यसरी ट्याङ्कीलाई पनि मैले फर्स्ट उसमा मैले ट्याङ्की संरक्षण गर्नलाई भनेर 3 लाख जति समथिङ कति पैसा मैले अलि त्यति यकिन भएन, यहाँ छ होला, त्यो राखेको थियो, त्यो ट्याङ्की पनि मर्मत गरियो र त्यो मुहान पनि संरक्षण गरौँ भनेर पानी त केही खाइराखेको थियो मुहानको पानी भनेर त्यतातिर लागेको, उसले त्यहाँ स्काभेटर लगाएर मिसिन लगाएर ढुङ्गा उठाइदिएछ। हेर्नुहोस्, पछिल्लो चरणमा त्यो अहिले पानी ठप छ, हरायो, त्यो मुहानै सुक्यो।
हरायो, मुहानै सुक्यो।
त्यो विषयमा मैले पटक पटक यो रोडलाई पनि पत्र काटेको छु, गाउँपालिकाले पत्र गरेँ, उसले ढुङ्गा उत्खनन गरेको छ। अझ भएन भने हाम्रो गाउँपालिकाबाट अन्यत्र लम्बै नगरपालिकामा लागेको छ, ठिक छ, देउखुरी क्षेत्र हो, कुनै आपत्ति भएन, रोड हाम्रै हो, तर उसले उहाँबाट वारी ल्याउँदाखेरि नगरपालिकामा गाउँपालिकादेखि एउटा ऊबाट नाकादेखि अर्को नाकामा छिराउँदा त केही त रोयल्टी तिर्नुपर्छ भन्ने मेरो मान्यता थियो। पटक पटक मैले उहाँलाई गरेँ, तर त्यो हुन सकेको छैन। माथिल्लो निकाय पनि आउनुभयो, भर्खरै अस्ति सिडिओ साहब पनि आउनुभएको थियो, यो विषयमा पनि मैले कुरा गर्दाखेरि मैले रोयल्टी दिनुपर्ने छैन भन्ने कुरा गर्दै थियो उसले। मैले कसरी हुँदैन, ठेकदारले रोयल्टी नतिरिकन जनताले रोयल्टी तिर्ने, ठेकदारले रोयल्टी नतिर्ने भनेर भन्ने कुरा भएको थियो। तर यही बाटोले गर्दा त्यहाँ ढुङ्गा निकालेको कारणले गाउँका मान्छेलाई पनि एक दुईजनालाई मैले भने यो चाहिँ गलत गर्नुभयो, पानी हजुरले आफ्नो खुट्टामा आफै बन्चो राख्नुभयो भन्दाखेरि चाहिँ त्यो पानीको मुहान चाहिँ अलिक सुकेको छ।
अहिले सुक्या छ।
अहिले चाहिँ फेरि
त्यहाँ अहिले के जरुवाबाट चलाइरहेछन्, के छ त वैकल्पिक?
त्यहाँ चाहिँ एउटा पहिले तल जमनिवासमा एउटा कुवा थियो, त्यो कुवा पनि भाँचिएको अवस्था, त्यो पुल बनाउने बेला, त्यसपछि बाढी साडी आयो गयो, त्यसपछि माथिल्लो चरणमा त्यो क्रसर राखेको छ, त्यो क्रसर उसले बाटो क्रसर राखेको ठाउँमा कहाँनिर त्यो ह्यान्डपाइप गाडेको, ह्यान्डपाइपबाट र जरुवाको पानी खाने गर्छ, मुहान सुक्यो,
मुहान सुक्यो। विद्युतका कुरा गरौँ, के छ तपाईँको वडा उज्यालो वडा भनेर चिनिन्छ?
चिनिन्छ, सबै ठाउँमा छ।
सबै ठाउँमा पुगेको छ।
केही अब यस्तो छ हजुरको जस्तै कोही चौधरी बस्ती छ, यादव बस्ती बढी छ मगा, यादव चौधरी बस्ती हुन बित्तिकै हजुरको भाइ बगाल बढी हुन्छ, उनीहरू छुट्टिन बित्तिकै उहाँहरू छुट्टिनुहुन्छ, अनि त अर्को खेतमा घर बनाउनुहुन्छ, सानसानो जग्गा हुन्छ, नभए ऐलानीमा बनाउनुहुन्छ। त्यस्तो गर्दाखेरि उहाँहरूका एउटा पोल एउटा पोल दुईवटा पोल यस्तो गाड्नुपर्ने एक दुई चारवटा होला नपुगेको, तर त्यो पनि लामो तार तानेर लानु भएको छ, त्यसको लागि पनि व्यवस्था अहिलेको उसमा चाहिँ हालेको छ।
मेन तार विस्तार भएर अब बिचबिचमा त्यसो फाटफुट अपवादको रूपमा त भए, तर मेन तारै विस्तार हुन नसकेर कुनै बस्ती नै अँध्यारो भएको छैन।
छैन, त्यो छैन। त्यो किन त्यो थियो, कुनै बस्ती थियो भनेपछि यो गएको गत वर्षमा मैले आफै नै पहल गरेर विद्युतसँग बजेटिङ पनि नराखेर अनि केही मेरो सहयोगमा पनि केही गाउँलेको सहयोगमा पनि, मेरो नितान्त मेरो प्राइभेट सहयोग, ढुवानी खर्च मेरो र गाउँलेको सहयोगमा 50-50 राखेर ढुवानी दियौँ, विद्युतले पोल उपलब्ध गरायो र तार तार्न लगाएर यो बस्ती जस्तै भवानी शिविर, माथिल्लो शिविरहरूमा यो मुक्त कमाइहरू बसेको उसमा चाहिँ केही थियो, त्यहाँ पनि पुरा गरिएको छ। अब एउटा दुईवटा पोल चाहिँ अब त्यो सामान्य एउटा घर फेरि थपिन्छ, अर्को थपिन्छ, त्यो चाहिँ सामान्य छ।
तपाईँको कार्यकालमा अब सबै तिनी थपिएकामा पनि यदि वडाको तर्फबाट गर्नुपर्ने भए गर्नुहुन्छ।
गर्नु छ, मैले एकदम गर्छु।
स्वास्थ्यका कुरा गरौँ न। स्वास्थ्य त अब स्वास्थ्यको अवस्था के कस्तो छ? अब गढवा नै आउनुपर्ने अथवा लमही नै आउनुपर्ने हो, सामान्य उपचारको लागि वडाभित्र छ व्यवस्था?
स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्यमा अहिलेसम्म 2 वर्षको कार्यकाल भएर तेस्रोमा रनिङ भइरहेको छ। हाम्रो गङ्गापुर स्वास्थ्य ऊ पनि छ, स्वास्थ्य निकाय हाम्रो चौकी छ, त्यहाँ चाहिँ 6 जना कर्मचारी हुनुहुन्थ्यो।
स्वास्थ्य चौकी।
अहिले चाहिँ समायोजना परेर चाहिँ 2जना चाहिँ नयाँ आउनुभएको छ, 2-3 जना चाहिँ राम्रो छ। ल्याबको पनि राम्रो छ, सबै सुविधा छ। अहिले भवन पनि परेको थियो, भवन पनि सम्पन्न भएको छ, सुविधा राम्रो छ। स्वास्थ्यमा एम्बुलेन्स पनि छ हाम्रो, एकदम राम्रो चलेको छ। अलि यो बिचमा चाहिँ जो नयाँ कर्मचारी आउनुभयो, कर्मचारी आउँदाखेरि अलि चाहिँ अलिकति पुरानो कर्मचारीहरूलाई यताउता फाल्ने यो प्रविधि भावनाले नयाँ कर्मचारीहरूलाई आफ्नो यो अलिकति त्यसमा चाहिँ मेरो मन चित्त नबुझेको कुराहरू छ। किनकि जनताले नितान्त हजुर हामीले एउटा बुझ्नुपर्ने के भनेपछि चाहे जनप्रतिनिधि होस्, चाहे कर्मचारी होस्, चाहे पुलिस प्रशासन होस्, एकचोटि भिज्यो भने उसँग बोल्न सक्छ होइन। अनि सुविधा लिने कुरामा त झन् स्वास्थ्यको सुविधा लिने कुनै कुराहरू मैले गोप्य कुराहरू पनि हुन्छ, त्यो एकचोटि हजुरसँग कुरालाई म बोल्न सक्छु, अर्कोचोटि खुलेर बोल्न सक्छु, तर नयाँ मान्छे आयो भने बोल्न त गाह्रो हुन्छ नि। त्यहाँ चाहिँ समायोजन भनेको मैले बुझेअनुसार समायोजन जो जहाँ छ ठिक छ र समायोजनबाट बाहिर आएका व्यक्तिहरू पदपूर्ति गर्ने र गाउँपालिकाका भित्र भएको घरपाई पर्नेलाई राखिदिने हो जस्तो लाग्छ। तर अप्ठ्यारो पारेको छ अहिले एकदम ठिक छ, एकदम राम्रो छ।
समायोजनले अलि अप्ठ्यारो पारेको छ। उसरी अब सामान्यतया उपचार गर्नका लागि ठिक छ, अब पुगेको छ। अब टोल
प्रस्तुति सेवाहरू राम्रो छ। अब गङ्गा प्रशासनमा त्यो कुनै ऊ छैन। अहिले समायोजनले अलिकति कर्मचारी यताउता गरेको हुनाले त्यो विषयमा मैले चाहिँ हाम्रा यहाँ भएका सबैको समितिको मिटिङ भयो, समितिले पनि निर्णय गरेर गाउँपालिका पठाएको छ। पुराना कर्मचारीले नचलाइदिनु हुन अनुरोध गर्दछौँ र नयाँ खाली भएको कर्मचारी पठाइदिनु हुन अनुरोध छ भनेर पनि हामीले समिति व्यवस्थापन समितिले निर्णय गरेको छ, पठाएको छ। तर कर्मचारीको एउटा के को यो सञ्जाल छ, यही त आफ्नो मान्छे कता राख्ने, कसले कता राख्ने, यही यसैमा अलिकति
अब शिक्षाका कुरा गरौँ। अब +2 सम्मको शिक्षा स्थानीय सरकारको मातहतमा आइसकेपछि शिक्षामा उल्लेखनीय सुधार गर्न सकेन स्थानीय सरकारले भन्ने एउटा गम्भीर आरोप पनि छ तपाईँहरूलाई।
एकदम यो आरोप हामीले लिनु पनि पर्छ र यसलाई सुधार गर्न साह्रै कठिनाइ पनि छ। अब हजुरको शिक्षालाई एउटा सामान्य एउटा यति मात्रै भइदियो, हामी वडा अध्यक्ष हौँ हो, कुनै हामी त प्रधानमन्त्री पनि होइनौँ, कुनै उसको कर्मचारीको ठुलो पोस्टमा बसेको मान्छे पनि होइनौँ, हामी त केही छैन। उहाँहरूको के कुनै गलत भेटाउन बित्तिकै हामीले उहाँहरूलाई रेस्ट्रिक्ट गर्न पाउनु, कुनै चिज के गर्न पाउँ, त्यो चाहिँ समस्या त हजुरको सबै कतिपय घरपाई नोकरी भएका शिक्षकहरूले राम्रो सेवा दिनुभएको छ।
त्यो समस्या कहाँनिर छ त शिक्षाको?
नितान्त मेरो बच्चा पनि पढ्छ, मेरो बच्चा बोर्डिङमा पढ्छ भनेपछि मेरो भाइको बच्चा त पढ्छ, मेरो छिमेकीको बच्चा त पढ्छ भनेर चाहिँ उहाँहरूले केही शिक्षकहरू त्यस्तो सिद्धान्त लिएर पढाउनेतिर लाग्नु भएको छ, केही शिक्षक राजनीतिकतिर लाग्नु भएको छ।
भन्नाले शिक्षामा राजनीतिकरण भयो, यो एउटा रोगको रूपमा
राजनीतिक छ एकदम एकदम करण रोग, एकदम रोग, ठुलो रोग, यसले गर्दा शिक्षा बिग्रिएको छ। मलाई अहिलेको यत्रो पिरियडमा सबभन्दा पिर लागेको र मलाई साह्रै दुःख लागेको भनेको शिक्षामा छ, अरू विषयमा मलाई के पनि हाबी छ।
राजनीति हाबी छ। कसरी हटाउन सकिएला त यो?
यसमा त कठिनाइ छ, साह्रै हटाउनलाई त सरकारको नीति नै हुनुपर्छ जस्तो लाग्छ।
अब शिक्षक सङ्घ सङ्गठनहरू छन्, यिनको खारेजी पनि भएको छैन कि भएको छ र?
छैन, खालि छैन, सङ्गठन चलिरहेको छ, उहाँहरूको
सङ्गठनले गर्दा बलिया भएको छन्।
बलिया छन्
एउटा त शिक्षामा राजनीति भयो, अरू कुरा अब जस्तै स्थानीय सरकारले हेर्नुपर्ने भौतिक पूर्वाधारका कुराहरू, अब नयाँ शिक्षक नियुक्तिका कुराहरू, यिनीमा त समस्या छैन।
सङ्गठन। अब भौतिक पूर्वाधार त हेर्नुपर्ने नै छ, धेरै जीर्ण अवस्थामा पनि छन्, केही अपुग पनि छन्, पुरानो भवनहरू छ। अब यस्तो छ, मैले कतिपय अब आफ्नो वडा मात्रै नभएर अरू वडामा पनि जान्छु, गएको बेला स्कुलमा पसिन्छ, कहिले कहाँ गइन्छ कहाँ गइन्छ। सामान्य एउटा राष्ट्रिय झन्डा राख्न सकेको छैन कि स्कुलले।
स्कुलले सर्कुलर जारी गरेको छैन। अब त स्थानीय सरकारको मातहत आइसकेपछि प्रत्येक विद्यालयलाई सर्कुलर जारी गरेर राष्ट्रिय झन्डा अनिवार्य राख है भन्ने अवस्था पनि छैन।
सर्कुलर यस्तो छ, म जहाँ पुगेको छु, जुन स्कुलमा पुगेको छु, मैले चाहिँ बोलेको छु है यो विषयमा। राष्ट्रिय झन्डा चाहिँ हजुरहरूले एउटा राष्ट्रिय झन्डा राख्न सक्नुहुन्न, शिक्षा के दिनुहुन्छ? राष्ट्रप्रति हजुरको झुकावै छैन। प्रार्थना गर्ने बेला मात्रै हजुरले त्यो एउटा झन्डा ल्याएर राख्ने, त्यसपछि त्यो भित्र गुटो गुटो पारेर राखेर त भएन नि त। म जहाँ गएको छु, 2 नम्बरमा गएको छु, म 6 नम्बरमा गएको छु, जहाँ कुनै कुनै स्कुलहरूमा छ, अब बरु हजुरको प्राइभेट बोर्डिङहरूले राखेको छ, तर सरकारी स्कुलमा चाहिँ छैन।
कहिलेसम्म सुधार गर्न सकिएला त स्थानीय सरकारको हैसियतले? अब यो शिक्षा
अब शिक्षा सुधार गर्नलाई शिक्षा, स्वास्थ्य कुनै पनि अब कर्मचारी अब एउटा एकदम आवश्यकता निदान पहिलो आशा त त्यही नै हो नि, पहिलो शिक्षा, स्वास्थ्य अनि बाटो अनि खानेपानी, अब यो त छँदैछ।
नागरिकका आवश्यकता भने त यिनी त हुन् नि, नागरिकले आशा गरेको चिजै यिनी त्यही हो। खाने
अनि आशा गरेको यो हो, तर निदान वडा अध्यक्षले वडाले गर्न थाल्यो भनेपछि वडा अध्यक्ष व्यवस्थापन समितिले गर्न मिल्छ, पाउँछ भन्ने प्रश्न उठ्छ। कहाँबाट उठ्छ? त्यही शिक्षकबाट उठ्छ, त्यही स्वास्थ्यको कर्मचारीबाट उठ्छ।
नागरिकका आवश्यकता घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगार।
रोजगारी
अब घाँसका कुरा गरौँ। हुन त अहिलेसम्म त प्रदेश सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकारको जिम्मामा यो कृषि क्षेत्र सबै निहित छ भनौँ। अब आगामी योजना के बन्न लाग्छ भने कृषि पनि स्थानीय सरकारको जिम्मा दिने हो कि भन्ने योजना एक हदसम्म उठेको कुरा पनि हो। यहाँलाई आफैलाई थाहा छ, यहाँ आफैले भोग्नु भएको छ, किसानले समयमा मलखाद पाउँदैन, बिउ बिजन पाउँदैन।
पाउँदैन,
अनि हामी कुरा गर्छौँ वैज्ञानिक कृषि प्रणालीका कुरा, यान्त्रिकरणका कुरा गर्छौँ र उत्पादनसित कृषि जोडिनुपर्छ भन्ने कुरा गर्छौँ, तर किसानले फेरि समयमा यिनी चिज नपाउँदा त कसरी समृद्धिसित जोडिएला? यसमा कतिको गम्भीर हुन्छ अथवा यो सम्बन्धी केही गोष्ठी गर्नुपर्ने, स्थानीय सरकारले केही गरेको, केही योजना बनाएको अवस्था छ कि छैन, आवश्यकता हो कि होइन?
एकदम आवश्यकता हो। स्थानीय सरकारले गर्नुपर्ने यो पहिलो, अब किसानले भनेर मात्रै अगाडि बढ्ने बोल्ने कुरा गलत हो जस्तो लाग्छ मलाई, त्यो पनि हो। र योभन्दा गएको वर्ष चाहिँ मैले चाहिँ के गर्न सक्छु भनेर मैले भएको मेरो वडामा भएका सबै सहकारीलाई बोलाएको थिएँ। सायद हजुरले पनि त्यसमा अलिकति कमेन्ट गर्नुभएको थियो, हाम्रो पत्रकारजीहरूले हाल्नुभएको थियो त्यसमा। मैले यसो बोलाएर चाहिँ के छ त मैले गर्न सक्ने सेवा, मैले सक्ने सहयोग के गर्न सक्छु त यसमा, हजुरले कसरी ल्याउनुहुन्छ भनेर गर्दाखेरि यहाँ पनि मैले उसमा पनि सहकारी यो हाम्रो मलखात दिने यो समथिङ उसमा चाहिँ पनि कृषि सहकारीमा पनि खबर गरेँ।
कृषि सहकारी।
त्यहाँ पनि उहाँ हाकिम साहब हुनुहुन्न भनेर मलाई एक दिन फोन त्यस्तै भयो, अनि पछि कुरा गर्न पाएन। मेरो बुवा एक नितान एकदम साह्रै बिरामी हुनुहुन्थ्यो, हजुरलाई पनि थाहा भएको कुरा हो। त्यसपछि त्यो त्यतातिर म जान सकेन। तर चाहिँ मैले एक चरणको चाहिँ मैले मिटिङ एउटा छलफल चाहिँ चलाएको हुँ। त स्थानीय सरकारले एकदम नितान्त गर्नुपर्ने बिउ बिजन र मलखातको लागि टाइममा गर्नुपर्छ।
अब नि त अब सिजन आउन लाग्छ, गहुँको सिजन आउन लाग्छ,
अब सिजन आउन लाग्यो, गहुँको बिउ दिनुपर्ने छ होइन हजुरको। अब एकदम एकदम
यो सम्बन्धी गम्भीर हुनुहुन्छ। अब यसका अतिरिक्त अब के के काम गर्नु भएको छ, अब बाँकी कामहरू के छन् र अब आगामी योजना के राख्नु भएको छ त यहाँले?
आगामी योजना
प्रकाशजी भनेर धेरैले आशा गरेका छन्।
अब यस्तो छ, रोजगार युवाहरूलाई यहीँ नै केही गरौँ केही दिउँ भन्ने कुरा सोच हो। त्यो एउटा सानो वडाको सानो बजेटिङले केही हुँदो रहेछ। अनि कतिपय भन्नुहुन्छ उहाँहरूले विदेश जान्छौँ केही भनिदिनुहोस् भन्नुहुन्छ, विदेश किन जानुहुन्छ, कृषि गर्नुहोस्। कृषिमा त मैले उहाँलाई भन्छु, तर कृषिमा मैले केही दिन सकेको अवस्था छैन। किन छैन? बजेटै छैन। गाउँपालिका अन्तर्गत हुन्छ, गाउँपालिका कृषि शाखा छ, कृषि ऊ छ, त्यसले गर्दाखेरि त्यो चाहिँ अब पहिले नै योजना बनेको हुन्छ, यति पैसा यसमा यसमा लाग्ने यो भन्ने हुन्छ, त्यो निदान त्यो समूहले पाएको हुन्न। र सङ्घ संस्थाले चाहिँ अहिलेको हकमा सङ्घ संस्थाले चाहिँ अहिले आएर तल्लो ग्रास लेभलको लाई तल्लो वर्गलाई जे होस् उठाउने काम र हामीले पनि सहयोग गर्ने काम त्यहाँ भएको छ। अनि डाइरेक्ट उहाँहरूले केही पाउनु भएको छ, जस्तै बगर खेतीलाई प्रोत्साहन गरिरहेको छ अहिले। कृषिमा अहिले प्रधानमन्त्री आधुनिकीकरण भन्ने छ, यो सहकारी र व्यक्तिले मात्रै पाएको मैले देखिरहेको छु अहिले। तर अबको उसमा चाहिँ नयाँ आउने उसमा चाहिँ मेरो पहिलो सोच भनेको एक घर एक धारा पानी, स्वच्छ पानी खुवाउने मेरो लक्ष्य छ मेन। र स्वास्थ्य त अब स्वास्थ्यलाई अलिकति बढाउने, गौडामा अहिले डक्टर प्राइभेट डक्टर राखेको छ गाउँपालिका।
घुम्ती स्वास्थ्य शिविर चलाउने आवश्यकता छ कि छैन? जस्तै यहाँले भन्नुभयो नि दूरदराजमा, जस्तै जमुनीवासतिरका कुरा भनौँ, त्यसै गरेर अलि वडाको टाढातिर घुम्ती स्वास्थ्य शिविरहरू चलाउने, त्यहाँ ज्येष्ठ नागरिकहरूलाई चेक जाँच गरिदिने व्यवस्था गर्ने, त्यस्तो आवश्यकता छ कि छैन?
त्यस्तो खासै ऊ चाहिँ प्रकोप चाहिँ हामीले कुनै उसको देखेका छैनौँ, हाम्रो मेरो वार्डमा त्यस्तो देखेको छैन। र त्यो सोच मैले राखेको हो, आँखा शिविर राखौँ कि जस्तो लागिरहेको थियो। अनि बुढापाकाहरूलाई चाहिँ मैले चाहिँ कम्मल सम्मल यसो झुलहरू यो अहिले त डेङ्गु आएको हुनाले योभन्दा अगाडि वितरण गरिरहेको छु।
दिनुभएको छ, वितरण गर्नुभएको छ।
अनि कति सम्मान गरेर यसचोटि चाहिँ बुढा वृद्धहरूलाई चाहिँ तीर्थ ल्याउँ कि भन्ने सोच पनि राखेको छु। उहाँहरूसँग एक चरण बोलाएर सल्लाह लिन्छु। र शिविर राख्ने कुरामा बुढाहरूलाई एउटा आँखाको शिविर मेन र कान कम सुन्नुहुन्छ कति बेले, अब कान बसिसकेका चिजले अब शिविर राखेर पनि के रोग भयो भने त्यसलाई उपचार गर्ने हो, त्यो बसेको कानलाई चाहिँ केही हुँदैन भन्ने जस्तो मैले डाक्टर साहबहरू सल्लाह गरेको थिएँ। र आँखाको चाहिँ सामान्य मोतियाबिन्दु र सामान्य उपचार चाहिँ हुन्छ भन्ने कुरो भएको छ आँखासँग। आँखा डाक्टर साहबहरू पनि जानुभएको थियो एकचोटि, हाम्रो माथिहरू सबै जानुभएको थियो, त्यहाँहरूसँग छलफल गरेको थिएँ। र अहिले चाहिँ 5 नम्बर वडामा चाहिँ सिकेसेलको अलिकति देखेको हुनाले सिकेसेलको राख्छु भन्ने मैले अलिक चाँडै नै सोच गरेको छु।
अब तपाईँको इच्छा शक्ति छ, तपाईँले आफैले पाउने पारिश्रमिकबाट पनि केही केही काम गर्नुभएको छ, केही छन् त्यस्तो उल्लेखनीय?
मैले काम त सुरुदेखि नै गरेको छु, धेरै कामहरू छन् तर मिडियामा नआएको मात्रै हो। मैले सक्छु, मिल्छ।
सर भन्न मिल्छ? के के गर्नुभयो आफ्नो?
हजुरको पहिलो प्राथमिकता मैले चैनपुर स्कुललाई एकजना बालिका बच्चालाई पढाएको थिएँ, अहिले चाहिँ एसएलसी दिएर निक्ल्यो हो। स्कुललाई रङरोगन, अफिस डेकोरेसन, त्यसपछि त्यस्तै 6 नम्बरमा बजार क्षेत्रमै बुढापाकाहरू आउनुभयो, लगभग 60-70 वर्ष पुगेको बुढाहरू अनि 40, 45, 50को बुढाहरू आउनुभयो, मलाई बोलाउनु भयो, प्रकाश बाबु हजुरले यहाँ चाहिँ केही गरिदिनु पर्यो भन्नुभयो। मैले यो 6 नम्बर एरिया हो बाजे, मैले गर्न मिल्दैन, मैले बजेट हाल्न मिल्दैन भन्दाखेरि होइन बाबु तपाईँले जहाँबाट पनि गर्न सक्नुहुन्छ, अरू ठाउँ गरिराख्नु भएको छ भन्दाखेरि मैले त्यस्तो छ भनेपछि ठिक छ, मैले हजुरले कर बुझाएको हो, मैले चाहिँ सेवा सुविधा बाइक पनि लिएको छैन, तलब भत्ता पनि लिएको छैन, लिन्छु तर नितान्त मैले किन लिएँ भनेपछि पछिल्लो चरण मैले लिँदैन भन्ने सोच गरेको थिएँ, नलियो भने त्यो फेरि सरकारकै उसमा ढुकुटीमा जाने हो, फेरि कर्मचारी चलाउने हो, बरु त्यो पैसा मैले लिएर मैले प्रत्यक्ष मैले नागरिकलाई दिन पाएँ भने म नागरिकले पनि अलिकति केही पाउँछ, प्रत्यक्ष आफूले पाउने भयो।
नागरिकलाई दिने।
त्यो उतातिर सरकारमै गयो भने सरकारले त फेरि आफ्नो हिसाबले चलाइदिन्छ भनेर चाहिँ त्यो मैले लिने गरेको छु। लिने भन्नाले मेरो खातामा आउँछ, मैले त्यहाँबाट निकालेर जस्तै मैले जहाँ जान्छु म बोल्छु। जस्तै हिजो मात्रै घटना, अस्ति मात्रै घटना घट्यो हजुरको ट्र्याक्टर दुर्घटना, एक्सिडेन्ट।
एक्सिडेन्ट।
हिजो त्यहाँ मृतकहरूलाई लिएर गयो एम्बुलेन्स, त्यहाँ अब अवस्था एक त ऐलानीमा घर बनाएर बस्नु भएको छ उहाँहरू, विपन्न वर्गको परिवार, साँझ खाना परदेश जानुभएको छ, इन्डिया जानुभएको छ कमाउन बुवाहरू, भाइहरू बाटोमा काम गर्न जानुहुन्छ, त्यस्तो गर्ने मान्छेलाई अनि यसो हेरेँ। अनि परदेश हाम्रो सांसद मान्य
दामा शर्मा
दामा शर्मा दिदी पनि हुनुहुन्थ्यो, अनि उहाँ एम्बुलेन्स अड्डिरहेको थियो, एम्बुलेन्सले त्यहाँ अड्डेको थियो, के को लागि भनेर अरूले भन्दाखेरि मैले भने कि ए के हो भनेर भन्दाखेरि पैसाको लागि भने, ए त्यस्तो छ भने म दिन्छु जाऊ भनेर उसलाई चाहिँ पैसाको मैले आफ्नो व्यक्तिगत रूपले पारिश्रमिक दिने।
भन्नाले आफ्नै पारिश्रमिकबाट पनि नागरिकका आवश्यकता पुरा।
अनि हजुरको अनि गएर हजुरको सिपी संस्थाबाट बाहिरको डोनेट अब विदेशी फन्डबाट त्यहाँ चाहिँ टोल टोलमा गरिब विपन्न एकदम उसलाई चाहिँ घर बनाउने गर्छ उसले गर्ने त्यो दिइरहेको अवस्थामा सिपी संस्थाबाट सर यो ठाउँमा घर बनाउने बेला पैसा पुगेन, यो घरलाई गर्नु पर्यो भन्दाखेरि त्यहाँ पनि मेरो then छ। अस्ति भर्खर सम्मानित भएको छु म त्यहाँबाट पनि त्यो छ। हजुरको 7 नम्बर वडामा एकजना टाउको फुटेर विदेश जानुभएको थियो, खप्पड लिएर आउनुभएको थियो, सायद भाइरल भएको थियो 7 नम्बरको भोजपुरबाट, उहाँलाई पनि केही सहयोग गरेँ। 6 नम्बरमा त्यो बाटोमा कलभर्टको वालै गएको थियो, हजुरलाई पनि थाहा होला, पश्चिम बेला जाने बाटोमा अलिकति गौडा चोकदेखि 100-200 मिटर अगाडि जाँदै खाल्डो थियो त्यहाँ, त्यो चाहिँ मैले नै बनाइदिएको, मेरो पारिश्रमिकबाट गएको छ। जस्तै बाटोहरू कहीँ बन्न थाल्यो, 1 लाखको बजेट हुन्छ, बाटो पुरा हुँदैन, त्यसमा पनि गरेको छु। खर्चहरू धेरै छ, धेरै
धेरै छ। अब 1.5 करोड अपुग हो बजेट। बजेट भएपछि तपाईँ धेरै गर्नुहुन्छ।
बजेट भए त धेरै गर्छु म, बजेट अपुग हो, एकदम अपुग।
बजेट अपुग हो यो। अब वडालाई प्रशस्त पुग्ने गरी बजेट कति भएपछि हुन्थ्यो त?
हजुरको वार्षिक केही नभए 2-2.5 करोड त हुनुपर्छ।
त्यो विनियोजित गरेपछि
किनभने सामान्य हामी वडा उसमा जान्छौँ, कलेक्टर जान्छौँ, कलेक्टर ठाउँ ठाउँमा जान्छौँ, वडा भेलामा जान्छौँ, उहाँहरूको माग लिएर आउँछौँ। उहाँको सामान्य माग केही छैन, एउटा नल्का छ, एउटा खानेपानीकै छ होइन, एउटा बाटो छ, एउटा सामान्य टिन भन्नुहुन्छ, टिन त प्रदेश केन्द्रले नै गर्ने भएको छ,
केन्द्रले अहिले नीति तथा कार्यक्रममै परेको छ।
परेको छ, त्यो चाहिँ हुन्छ। नभएको यदि नपरेको भए त्यो पनि मैले सुरुवात गरिन्थेँ। सुरुवात पनि कतिलाई गरेर साध्य सयौँ 500 घर 1000 घर पनि पुग्छ झुपडा घरहरू ए गर्ने भने मेरो वडामै घरधुरी नै लगभग 1500-1600 1700 घरधुरी छ, सामान्य परिवार त बढी नै छ, तल्लो वर्ग त परिवार बढी छ, त्यसले गर्दाखेरि त्यसमा चाहिँ छुट्याएको छैन। र हजुरको बाटो यस्तै यस्तै सामान्य माग मात्रै छ, त्यो पनि हामीले अझै पुरा गर्न सकेको अवस्था छैन।
नागरिकका धेरै आकाङ्क्षा छैन, झिना मसिना आकाङ्क्षाहरू छन्, सकिएको छैन।
जिना मसिना आएका छैन, पुरा गर्न सकेको अवस्था छैन।
हामीसित छलफल जिज्ञासाका विषयवस्तु थिए। समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर दुई लाइनमा हाम्रो दर्शकलाई र तपाईँको मतदाता नागरिकलाई केही भन्नु छ?
मेरा वडावासी, गाउँपालिकावासी सबैलाई म प्रकाश भण्डारीको तर्फबाट नमस्कार छ। र साथै मैले सक्दो मेरो कार्यकालमा जनताको लागि निमित्त लडेको छु। सायद 1 नम्बरदेखि 8 नम्बरसम्म सबैको कतिपय एकदेखिले पनि आउनुभएको छ मका गुनासो लिएर, उहाँहरूको पनि काम कर्तव्य मैले उहाँहरूको लाई पालना गरेर कहीँ जहाँ बोल्नुपर्ने छ त्यहाँ बोलेको छु र बोल्ने छु र पुरा गर्ने पनि मेरो प्रतिबद्धता छ। र कुनै पनि कहीँ सानो कसैले केही कुराहरू लगाउला तिनी सामान तिनीहरू नभई म हुने डाइरेक्ट आएर केही कुरा माग्न र केही सहयोग माग्नलाई केही मैले दिन सक्ने, मैले गर्न सक्ने र म कहीँ गएर मैले गरेर हुने छ भनेपछि म गर्न तयार पनि छु र गर्ने पनि छु। र हजुरहरूको माझमा आएको प्रकाश भण्डारी हो यो, हजुरलाई सबैलाई थाहा छ। भोलि हिजोको दिनमा पनि गरिरहेको छु, आज भोलिको दिनमा पनि गर्नेछु, यही छ। र राप्ती दर्पण च्यानललाई यस अहिले यहाँ बोलाइदिनु भयो, धन्यवाद छ। र दुई चार कुराहरू राखिदिन पाएकोमा धेरै धेरै खुसी पनि छु म यस आजको दिनमा।
समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आफ्ना वडाभित्रका कुराहरू, विचारहरू राखिदिनु भयो। विकास निर्माणका कामहरू सम्बन्धी र आगामी योजना यहाँले राखिदिनु भएको छ संक्षिप्त। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद भन्छु।